नमस्ते साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि थिच्नुहोला नयाँ नयाँ भिडियोहरू हेर्नका लागि।
हेल्थ अवेरनेस कमिटीको यस विदेशबाट अनेकौं यातना सहेर आफ्नो घर परिवार सम्झेर फर्किआएको हाम्रो आफ्नै छोराछोरी भाइ बहिनीहरूको निम्ति सम्झेर हामीले सुरु गरेको हेल्थ अवेरनेस कमिटी पाँचवटा सामाजिक संस्थाहरूको समाजको एउटा अम्ब्रेला अर्गनाइजेसन हिटी हावाघर कमिटीको तर्फबाट उहाँलाई स्वागत जनाउँछौँ। साथै।
कार्य गरिराख्नु भएको छ। हजुरहरूलाई म धेरै धेरै बधाई टक्राउन चाहन्छु। वास्तवमा आज सरकार र प्रशासनले गर्ने काम हामीहरूका सङ्घ संस्थाहरूले गरिरहेका छन्, यसका लागि उहाँहरू बधाईका पात्र हुनुहुन्छ। र म यही नै चाहन्छु, हेर्नुहोस्, समाज र देशमा परिवर्तन ल्याउनु छ भने यसरी नै गाउँ समाजका सङ्घ संस्थाहरू, हामीहरूका युवा पिँढीहरू आगे आउनुपर्छ। आजसम्म हामीहरूले सरकारमाथि मात्रै आस्था राखेर बसिरहेका छौँ, तर मलाई लाग्छ, किन भन्दा म पनि राजनीतिमा आएको एक साल भइसक्यो, सरकारले मात्रै सबै काम गर्छ भनेर पर्खिनु हुँदैन। र यसरी नै हामीहरू अगर मिलेर यो कोभिड-19 को महामारीका समयमा जुन प्रकारको कार्य गरिरहेका छौँ, यो धेरै प्रशंसाको पात्र हो। अब हेर्नुहोस्, आज कालिम्पोङमा यो कोभिड-19 को केस बढेर आइरहेछ। 29 मईदेखि हेऱ्यौँ भने अहिले 643% को वृद्धि भएर अहिले 28 जना एक्टिभ केस हामीहरूको कालिम्पोङ क्षेत्रमा छन्। सरकारले गर्ने काम आफ्नो गरिरहेको छ। अब यो कुनै पोलिटिकल भाषण पनि होइन, जति पाए त्यति बेला गाली गर्नु पनि हुँदैन। प्रशासनले पनि आफ्नो काम गरिरहेको छ, जीटीएले पनि आफ्नो क्षमता अनुसार गरिरहेको छ र यहाँका कालिम्पोङ म्युनिसिपालिटीका जति पनि दाजुहरू हुनुहुन्छ उहाँहरूले पनि धेरै राम्रो काम गर्नुभएको छ। जति पनि बाहिरदेखि आएका छन् उहाँहरूलाई बस्ने खाने व्यवस्था उहाँहरूले गरिराख्नु भएको छ, यो पनि मैले सुन्नमा पाएँ, उहाँहरूलाई पनि बधाई छ। यहाँ एउटा जीटीए को प्रशासन पनि छ र त्यसरी नै म के भन्न चाहन्छु भने जीटीएले आफ्नो काम गरिदियोस्, प्रशासनले आफ्नो काम गरिदियोस्, केन्द्र सरकार र सांसद हुनको नाताले मैले गर्नु पर्ने काम म गरिरहेको छु, आउँदो दिनमा पनि गर्छु। यहाँ टेस्टिङका कुराहरू पनि चल्छन्। आउँदो दिनमा त्रिवेणीमा एउटा कोभिडको अस्पताल बनिँदैछ भन्ने सुन्नमा पनि आएको छ। अहिले हामीहरूका लागि त्यसको खाँचो पनि छ, किनभने अब धेरै माइग्रेन्ट वर्कर, लेबर, हामीहरूका विद्यार्थी, काम गर्न गएका दाजुभाइ दिदीबहिनीहरू उहाँहरू अहिले फर्केर घर आउनु हुँदैछ र उहाँहरू सबै यसरी फर्केर घर आउँदाखेरि आउँदो दिनमा कोभिडको जुन सङ्ख्या छ यो बढेर जान सक्छ। त्यसका लागि हामीले जति प्रिपरेसन गऱ्यौँ त्यति नै कम हुन्छ आउँदो दिनमा। हुन त 2.5-3 महिना भइसक्यो, जुन प्रकारको प्रिपरेसन प्रशासनले गर्नुपर्थ्यो त्यो मैले त्यति देखेको छुइनँ। र भए पनि जुन प्रकारको एउटा त्रिवेणीमा यहाँको सरकारले प्रशासनले अस्पताल बनाउने एउटा घोषणा गरेको छ त्यो राम्रो विचार हो। तर त्रिवेणी भन्ने स्थान हामीहरूका लागि एउटा तीर्थ स्थान जस्तो पवित्र स्थल हो। अब त्यो पवित्र स्थलमा अस्पताल बनाउँदा हामीले दुई चारवटा कुरा चाहिँ विचार गर्नुपर्छ। म सङ्घ संस्थाहरूलाई पनि आह्वान गर्न चाहन्छु, उहाँहरूले पनि सुझाव दिनुहोस्। किनभने अहिलेसम्म मैले भारतवर्षमै भनौँ न, बङ्गाल छोडेर भारतवर्षमै ज्यादातर सरकारी अस्पतालमा जाँदाखेरि फोहोर मात्रै देखिन्छ। सोलिड वेस्ट म्यानेजमेन्टको जुन प्रकारले सही म्यानेजमेन्ट हुनुपर्ने त्यो देखिँदैन साह्रै। हामीहरूको दार्जिलिङ कालिम्पोङ जुन सरकारी अस्पतालमा छन् त्यसमा पनि त्यस्तै अवस्था देखिन्छ र त्यहाँ अस्पताल हुँदा त्यस्तो खालको फोहोरहरू धेरै हुन्छ र सोलिड वेस्ट म्यानेजमेन्ट चाहिँ हामीहरूले सबैले प्रशासनलाई पनि भनेर त्यसको प्रोपर त्यसको व्यवस्था चाहिँ हामीहरूले त्यहाँनिर गराउनुपर्छ। किन भन्दा त्यो एउटा पवित्र स्थल हो, दुईटा नदीको सङ्गम स्थल हो, हामीहरूका लागि एउटा पुण्यभूमि हो।
तर खाँचो पनि छ, अस्पताल पनि हामीलाई चाहियो, तर त्यो अस्पतालको म्यानेजमेन्ट सुचारू रूपले राम्रोसँगले चलाउन सक्नका लागि अरू जे पनि त्यहाँनिर आवश्यकता छ त्यो सबै गर्नुपर्छ। र त्यो अस्पतालका लागि केन्द्र सरकारदेखि टेस्टिङ ल्याब मसिन हुन्छ कि भेन्टिलेटर हुन्छ कि अरू अक्सिजनको केही प्रावधानहरू इक्विपमेन्टहरू हुन्छ, त्यसका लागि जे पनि गर्नुपर्छ। यहाँका प्रशासन अगर जिटिएले भन्यो भने म अवश्य गर्नेछु, नभने पनि मतलब जे जे म थाहा पाउँछु त्यो म आउँदो दिनमा गरेर जानेछु। अहिले यो राजनीतिको समय पनि होइन, यो कुनै पोलिटिकल भाषण पनि होइन। म त एक साल मात्रै हुँदैछ पोलिटिक्समा आएको, जिम्माजी जस्तो सिपालु पनि छुइनँ म, नयाँ नयाँ हो। हामीले सबैले मिलेर काम गर्नुपर्छ। हेर्नुहोस्, जिटिएले आफ्नो काम गरेको हुनुपर्छ, राज्य सरकारले आफ्नो काम गरेको हुनुपर्छ, केन्द्र सरकारले आफ्नो काम गरेको हुनुपर्छ, हामीहरूका दाजुभाइ दिदीबहिनी सङ्घ संस्थाहरूले आफ्नो काम गरिरहेका छन्, उहाँहरूलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। पनि यसरी कम्युनिटी क्वारेन्टाइन सेन्टर बनिएका छन् गाउँ बस्तीमा। अब त्यो गाउँ बस्तीमा चाहिँ प्रोपर डक्टर नर्सहरू जानु पर्यो, त्यहाँ स्क्रिनिङ गर्नु पर्यो, टेस्ट गर्दै गर्नु पर्यो, स्याम्पल कलेक्ट गर्नु पर्यो, त्यो स्याम्पलको डाटा उहाँहरूलाई दिनु पर्यो। त्यहाँ बस्दाखेरि खानापिनाको असुविस्ता के के हुन्छ त्यसका लागि सरकारले अलिकति मद्दत गरिदिनु पर्यो। म पनि गर्दैछु, आउँदो दिनमा पनि गर्छु। र त्यहाँनिर अरू जे पनि आवश्यकताको सामग्रीहरू हुन्छ, किट भयो, मास्क भयो, यी सबै पनि मतलब सरकारले गर्नुपर्छ, जिटिएले पनि गरेको हुनुपर्छ। र मेरो तर्फबाट पनि केही त्यस्तो आवश्यकता पर्दाखेरि हजुरहरूले भनिदिनु होला। यसरी नै हामीहरू मिलेर कोभिडलाई हराउनुपर्छ। दिनमा थाहा हुँदै जाने पनि छ। त्यहाँ एक दुईवटा कुरा राम्रा राम्रा विषयहरू निस्केका छन्। एउटा चाहिँ वान डिस्ट्रिक्ट वान प्रोडक्ट, यानि भारत देशभरिमा जति पनि डिस्ट्रिक्ट छन् फोकस भएर हरेक डिस्ट्रिक्टमा एउटा एउटा प्रोडक्टलाई हामीले प्रमोट गर्ने। अनि जुन प्रकारको शब्दको युज भएको छ भोकल फर लोकल, र एउटा एउटा डिस्ट्रिक्टको लोकल ब्रान्डलाई हामीले इन्टरनेसनल एउटा ग्लोबल ब्रान्ड बनाउने एउटा भारत सरकारको त्यस्तो उद्देश्य छ। र कालिम्पोङमा हामीले के गर्दा चाहिँ कालिम्पोङको जनताको, हामीहरूको नागरिकको उन्नति हुन्छ, त्यतातिर पनि हामीले सोच्नुपर्छ। हजुरहरूले त्यसका लागि सुझाव दिनुहोला, यहाँका जति पनि सङ्घ संस्था हुनुपर्छ। यसरी नै हामीहरू मिलेर काम गऱ्यौँ भने आत्मनिर्भर दार्जिलिङ, आत्मनिर्भर पहाड, आत्मनिर्भर कालिम्पोङ हामीले बनाउन सकिन्छ।